विश्वास गर्नु भनेको अँध्यारोमा ज्योति देख्नु हो, निराशामा आशा देख्नु हो, अन्यलतामा बाटो देख्नु हो है। हरेक कुरा परमेश्वरद्वारा असम्भवलाई सम्भव हुन्छ भन्ने कुरा देख्नु हो। त्यो विश्वासको प्रमाण चाहिँ अदृश्यमा परमेश्वरमाथि विश्वास राख्नु, नहुने कुरालाई पनि हुन्छ भनेर विश्वास राख्नु नै विश्वासको प्रमाण हो। Welcome छ तपाईँलाई आजको भिडियो सन्देशमा। आज फेरि म तपाईँहरूको बिचमा एकदमै उत्साहपूर्ण वचन लिएर आएको छु। आजको वचनको शीर्षक छ सपना पुरा नहुने पाँचवटा आत्मिक कारणहरू जसले हामीलाई सपना पुरा हुनुबाट रोक्छ, रोकी पठाउँछ र हाम्रो जीवनमा सपनाहरू कतिचोटि अधुरै रहन्छ। धेरैचोटि तपाईँले सपना देख्नुभएको छ तर सपना पुरा हुन सकेन। तपाईँले धेरै परिश्रम गर्नुभयो, धेरै प्रार्थना गर्नुभयो, तर पनि फल पाउन सक्नु भएन। के परमेश्वरले तपाईँको सपना रोक्नु भएको हो त? कि परमेश्वरले पुरा हुन दिनु भएन? वा तपाईँ आफै भित्र चाहिँ एउटा आत्मिक कारणले बाँधिनु भएको छ जसको कारणले गर्दा तपाईँको सपना फुलफिल भइरहेको छैन, पुरा भइरहेको छैन? के तपाईँको सपना, तपाईँको चाहना, तपाईँको उद्देश्य पुरा नहुनुको पछाडि कतै आफ्नै कारण त छैन, कतै आफ्नै गल्ती त छैन? कि सपना पुरा गर्ने दौडमा तपाईँले गलत पो गर्नुभयो कि, या त परमेश्वरको इच्छा विपरीत पो हिँड्नुभयो कि, या त तपाईँ आफैमा चाहिँ एउटा सपना चाहना पुरा गर्ने उद्देश्यले हिँड्दै गर्दा परमेश्वरको इच्छा विपरीत सोच्नुभयो कि परमेश्वरको इच्छाभन्दा बाहिर गएर आफ्नो इच्छा पुरा गर्ने या परमेश्वरको इच्छा पुरा गर्ने तपाईँ दोधारमा पो हुनुभयो कि? कुन कारणले चाहिँ तपाईँको सपनालाई आज रोकेर राख्दैछ त? कुन चाहिँ कारण हो जसले तपाईँलाई सपना पुरा हुन, उद्देश्य पुरा हुनबाट वञ्चित गरिरहेको छ? प्रिय, आज हामी वचनबाट हेर्नेछौँ पाँचवटा आत्मिक कारणहरू जसले तपाईँको सपना पुरा हुन नदिनको लागि कोसिस गर्छ। नम्बर 1 मा हामी जाउँ, परमेश्वरको इच्छा बाहिरको सपना। धेरैजसो मानिसको सपना आफ्नै चाहनामा आधारित हुन्छ अनि परमेश्वरको योजनामा आधारित नभएको कारणले गर्दा उनीहरूको सपना फुलफिल हुँदैन, पुरा हुँदैन। किनभने आफ्नै चाहना, आफ्नै उद्देश्य, आफ्नै लक्ष्य आधारित मानिसको सपना, मानिसको उद्देश्य, मानिसको चाहना भएको कारणले गर्दा सपनाहरू अधुरै रहन्छन्। तर हितोपदेशको पुस्तक 19:21 यसरी भन्छ, मानिसको हृदयमा धेरै योजना हुन्छन् तर परमप्रभुको उद्देश्य विजयी रहन्छ भनिकन उहाँको वचनले हामीलाई सिकाउँदछ। अनि यहाँनिर हामीले के बुझ्न सक्छौँ भनेदेखिलाई मानिसहरूको हृदयमा धेरै योजना हुन्छ, मानिसहरूको हृदयमा धेरै उद्देश्य हुन्छ, मानिसहरूको हृदयमा धेरैवटा सपनाहरू हुन्छ। तर मानिसको हृदयभित्र धेरै उद्देश्य, सपना, चाहना भए तापनि तर विजय चाहिँ परमेश्वरको उद्देश्यले मात्रै पाउँछ। त्यही भएको कारणले गर्दाखेरि मानिसभित्र उद्देश्य हुँदैन परमेश्वरले भन्नु भएन, मानिसको हृदयमा सपना हुँदैन उहाँले भन्नु भएन, तर मानिसमा सपना हुन्छ, मानिसमा उद्देश्य हुन्छ। मानिसले देखेका सपना चाहनाहरू धेरै हुन्छन्, हृदयमा धेरै असङ्ख्य सपना, असङ्ख्य उद्देश्यले राज गर्छ, तर पुरा उद्देश्य चाहिँ फुलफिल भएको उद्देश्य चाहिँ या विजय भएको उद्देश्य चाहिँ परमेश्वरको उद्देश्य मात्रै हुँदछ। त्यसैले गर्दा तपाईँ र मैले के बुझ्नुपर्छ भनेदेखिलाई तपाईँको हृदयमा भएको सपना, तपाईँको हृदयमा भएको उद्देश्य परमेश्वरको इच्छा विपरीतको उद्देश्य पो हो कि, तपाईँको हृदयमा भएको चाहना परमेश्वरको इच्छा विपरीतको चाहना पो हो कि तपाईँले सपना देख्दै गर्दा, तपाईँले उद्देश्य बनाउँदै गर्दा परमेश्वरको योजना विपरीत त भएन? परमेश्वरको योजनाभन्दा बाहिरको उद्देश्य छ भने चाहिँ पुरा हुँदैन, तर हृदयमा चाहिँ धेरै योजनाहरू हुन्छन्। त्यसैले गर्दा म भन्छु तपाईँलाई, यदि सपना परमेश्वरको इच्छासँग मेल खाँदैन भने त्यो पुरा हुँदैन। सपना चाहिँ जहिले पनि तपाईँको उद्देश्य, तपाईँको चाहना, तपाईँको सपना चाहिँ परमेश्वरको वचनसँग, परमेश्वरको उद्देश्यसँग मेल खानुपर्छ, अनि मात्रै त्यो सपना, त्यो उद्देश्य पुरा हुन्छ। नत्र त प्रिय, त्यो उद्देश्य र त्यो सपना पुरा हुँदैन। जब हामी हाम्रो सपना, हाम्रो उद्देश्यलाई परमेश्वरको इच्छाद्वारा पक्रिन्छौँ, परमेश्वरको उद्देश्यद्वारा हाम्रो उद्देश्यलाई गाभ्छौँ, अनि पुरा हुन्छ। नत्र भने तपाईँको इच्छा परमेश्वरको योजनासँग, तपाईँको सपना परमेश्वरको सपनासँग, परमेश्वरको उद्देश्यसँग, परमेश्वरको योजनासँग मेल खाँदैन भने त्यो उद्देश्य, त्यो सपना, त्यो चाहना कहिले पनि पुरा हुँदैन। त्यसैले गर्दा धेरैचोटि मान्छेले देखेको उद्देश्य, मान्छेले देखेको सेवकाई, मान्छेले देखेको सुन्नुहोस्, इभन परमेश्वरको इच्छा विपरीतको सेवकाई छ भने पनि त्यहाँ पनि परमेश्वरको उद्देश्य पुरा हुँदैन। हो, तपाईँले प्रभुकै काम गरिरहनु भएको छ, तर परमेश्वरको इच्छा त्यहाँ छैन भने त्यहाँनिर कहिले पनि त्यो कुरा पुरा हुँदैन। त्यसैले गर्दा हामीले के बुझ्नुपर्छ भन्दा सपना, उद्देश्य परमेश्वरको हो कि तपाईँको हो? तपाईँको हृदयबाट आएको उद्देश्य परमेश्वरको उद्देश्य हो कि तपाईँको आफ्नै उद्देश्य हो? त्यसले चाहिँ फरक पार्छ। यदि तपाईँको उद्देश्य हो भने पुरा हुँदैन, परमेश्वरको इच्छाबाट आएको उद्देश्य हो भने अवश्य फुलफिल हुन्छ। अनि साँचो सफलता, साँचो उन्नति र साँचो परमेश्वरको इच्छा चाहिँ केवल परमेश्वरबाट मात्रै प्राप्त गर्न सकिन्छ। परमेश्वर बोल्नुहुन्छ, आफ्नो उद्देश्य, आफ्नो सपना, आफ्नो चाहना मानिसमा खोल्नुहुन्छ, किनभने उहाँ चाहिँ आफै बोलेर आफ्नो उद्देश्य मानिसद्वारा पुरा गर्ने परमेश्वर हुनुहुन्छ। त्यसैले गर्दाखेरि कतिचोटि तपाईँको सपना परमेश्वरको इच्छा विपरीतको त छैन, त्यही भएर पुरा नभएको कि आफूलाई जाँच्नुहोस्। नम्बर 2 मा हामी जाउँ, आत्मिक तयारी नहुनु। धेरैचोटि हाम्रो सपना पुरा नहुनु, हाम्रो उद्देश्य र चाहना पुरा नहुनुको पछाडि आत्मिक तयारीको कमी हुन्छ। कहिलेकाहीँ हामी फास्टिङ कम्ती बस्छौँ, कहिलेकाहीँ हामी प्रार्थनाको कम्ती प्रार्थनामा बस्छौँ अनि कम्ती बाइबल अध्ययनमा बस्छौँ, तर हामी आशिष चाहिँ धेरै चाहन्छौँ, सफलता चाहिँ धेरै चाहन्छौँ, उन्नति चाहिँ धेरै चाहन्छौँ। त्यसैले गर्दा हाम्रो उन्नति हुँदैन, हामी आशिषित हुँदैनौँ, किनभने हामी कम्ती बाइबल अध्ययन, कम्ती प्रार्थना, कम्ती फास्टिङ, कम्ती परमेश्वरसँग समय टाइम एक्सपेन्ड गर्छौँ नि, त्यसले हाम्रो उन्नति गराउँदैन। किनभने हामी आत्मिक तयारी हुनुपर्छ। येशूले आफ्ना चेलाहरूलाई पनि फुल्ली रूपमा तयारी पार्नुभयो, अनि जब उहाँले तयारी पार्नुभयो नि उहाँको इच्छाद्वारा उद्देश्यहरू दिनुभयो। अनि लुका 16:10 पनि हामीलाई के भन्छ भनेदेखिलाई, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, र जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। सुन्नुहोस् प्रिय, परमेश्वरले योजना पुरा गर्नुहुन्छ, परमेश्वरले सपना उद्देश्य हामीमा खोल्नुहुन्छ, तर हामी तयार भएका हुँदैनौँ। कतिचोटि तपाईँको आत्मा परमेश्वरको इच्छाद्वारा जिउन तयार छैन भने उहाँले कहिले पनि काम गर्नुहुन्न। तपाईँलाई बोल्ने इच्छै छैन भने उहाँले तपाईँलाई वचनको प्रकाश दिनुहुन्न। तपाईँ इच्छै गर्नुहुन्न, बाइबलै पढ्नुहुन्न, परमेश्वरसँग समय बिताउनुहुन्न भने उहाँले कुनै पनि अगुवाई गर्नुहुन्न। त्यसैले गर्दाखेरि आत्मिक तयारी हुनु जरुरी छ। तपाईँलाई अन्य भाषा चाहिन्छ भने तपाईँले अन्य भाषा कसरी प्रयोग गर्ने त्यो कुरा थाहा पाउनु पर्यो। तपाईँलाई अगमबाणी चाहिन्छ, तपाईँलाई दान वरदान चाहिन्छ, तपाईँलाई छुटकाराको कुरा चाहिन्छ भने तपाईँ तयारी हुनु पर्यो, अनि प्रभुले दिनुहुन्छ। तयारी बिना चाहिँ उहाँले केही पनि दिनुहुन्न, किनभने जसले सानो कुरामा इमान्दारिता देखाउँदैन भने उसलाई ठुलो ठुलो कुराको जिम्मा परमेश्वरले दिनुहुन्न। आज हामी तयारी भइराखेका हुँदैन, हामी सानो सानो कुरामा प्रभुलाई दशांश भेटीको कुरामा है दशांश छुट्याउँदैनौँ या आज्ञाकारी हुँदैनौँ, प्रभुसँग नजिक हुँदैनौँ भने अनि प्रभुले हामीलाई ठुल्ठुलो जिम्मा कहिले पनि दिनुहुन्न। एउटा मानिसमा त त्यो कुरा लागु हुन्छ। तपाईँ कुनै अफिसमा जब गर्नुहुन्छ, कहीँनिर काम गर्नुहुन्छ भने तपाईँले त्यहाँको बोसको हृदयलाई जित्नु भएन, इमान्दारिता देखाउनु भएन भने नि साँच्चै नै तपाईँलाई त्यहाँको बोसले प्रमोसन गर्दैन, प्रमोट गर्दैन। किनभने त्यहाँनिर चाहिँ तपाईँको जीवन ख्यालठट्टामा बितिरहेको हुन्छ। तपाईँले बोसले सोचेको भन्दा, कम्पनीले चाहेको रुलभन्दा बाहिर गएर काम गरिरहनु भएको हुन्छ। तपाईँ तयारी हुनुपर्छ, आत्मिक रीतिले तयार हुनुपर्छ। अनि परमेश्वर पनि इमान्दारी व्यक्ति जो खोज्छ, जसले चाहन्छ, जसले हृदयबाट खोजिरहेको छ, तलास गरिरहेको छ, त्यो व्यक्तिलाई दिनुको लागि उहाँ तयार हुनुहुन्छ। त्यही भएर हामी आत्मिक रूपमा तयारी हुनुपर्छ। जो सानो कुरामा इमान्दार हुन्छ नि, सासानो कुरामा प्रार्थना गर्ने, बाइबल अध्ययन गर्ने, प्रभुसँग समय बिताउने, दशांश भेटीमा इमान्दारी हुने, छिमेकीको लेनदेनको कुरामा इमान्दारी हुने। यदि संसारको कुरामा हामी इमान्दारी छैनौँ भने अनि परमेश्वरले हामीलाई आत्मिक कुरा दिनुहुन्न। तपाईँ छिमेकबाट ल्याएको पैसा, ऋण, रुपियाँ पैसा अझै फिर्ता गर्न सक्नु भएको छैन भने परमेश्वरले स्वर्गको साँचो धनको जिम्मा दिनुहुन्न। किनभने तपाईँ पहिला संसारमा इमान्दारी हुनुपर्छ, छिमेकीसँग इमान्दार हुनुपर्छ, अनि परमेश्वरले तपाईँलाई मन पराउनुहुन्छ। दाउद एक्लै जङ्गलमा भेडा गोठालो तर उनले यस्तो इमान्दारिता देखाए नि, जङ्गलमा एउटा पनि भेडालाई न त सिंहले न त भालुले लान पायो। उनले सबै कुरा सुरक्षाको कभरिङभित्र परमेश्वरको अधीनताबाट गरे, जसको कारणले गर्दा उनले परमेश्वरको हृदयलाई जिते। अनि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई इमान्दारिता चाहिँ परमेश्वरलाई मनपर्छ। अनि जो इमान्दारी हुन्छ नि परमेश्वरलाई कदर गर्नुहुन्छ। त्यही भएर इमान्दारी व्यक्तिलाई उहाँले आत्मिक तयारीमा लगेर के गर्नुहुन्छ? आशिषहरू दिनुहुन्छ, दान वरदान दिनुहुन्छ र उन्नतिहरू गराउनुहुन्छ। तर धेरैचोटि हामी इमान्दार हुँदैनौँ, छिमेकीको ल्याएको पैसामा इमान्दार हुँदैनौँ, बोलीमा इमान्दारी हुँदैनौँ, व्यवहारमा इमान्दारी हुँदैनौँ, काममा इमान्दारी हुँदैनौँ, जसको कारणले गर्दा हामीलाई कम्पनीबाटै निकालिन्छ, कामबाटै निकालिन्छ, व्यवहारबाटै निकालिन्छ, अनि अन्तिममा हामी एक्लो हुन पुग्छौँ। अनि स्वर्गमा पनि इमान्दारिता, आज्ञाकारिता परमेश्वरले चाहनुहुन्छ, तयारी पनि चाहनुहुन्छ। जो तयार हुन्छ नि अनि उसलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ? दिनुहुन्छ, हरेक कुरा पुरा गरिदिनुहुन्छ, तर तयारीको साथमा मात्रै। यदि तयारी छैन भने उहाँले दिनुहुन्न। परमेश्वरले जसै स्वर्ग गराउनु हुनुभन्दा अगाडि भन्नुभएको थियो, तिमीहरू यरूशलेम छोडेर कहीँ पनि नजाओ, जब पेन्तिकोसको दिनमा के अरे पवित्र आत्माले भरिन्छौ तिमीहरू, आत्मा आउनुहुनेछ अनि तिमीहरूलाई उहाँले डोर्याउनुहुन्छ। साँच्चै नै पेन्तिकोसको दिनमा पवित्र आत्मा आउनुभयो नि, उनीहरू प्रतीक्षा गरिराखे, प्रतीक्षा गरिराखे, 120 जनाले प्रार्थना गर्दै थिए, ठुलो परिवर्तन त्यहाँनिर आयो। यदि प्रतीक्षा नगरेको भए आउँथ्यो, आउँदैन थियो। त्यही भएर आत्मिक तयारी पनि हामीलाई चाहिन्छ। अनि इमान्दारिता त झन् धेरै महत्त्वपूर्ण छ। कहिलेकाहीँ परमेश्वरले ढिलो गर्नुहुन्छ तापनि तपाईँ तयार बन्नुको लागि हो। परमेश्वरले उत्तर ढिलो ल्याउनुहुन्छ, तपाईँले खोजेको कुरा, चाहेको कुरा ढिलो दिन सक्नुहुन्छ, किनभने तपाईँको आत्मिक तयारीको कम्ती भएको कारणले गर्दाखेरि नै त्यो हुनसक्छ। त्यही भएर सपना ढिलो पुरा हुँदैछ भने अस्वीकार नगर्नुहोस्, तयारी हो भनेर स्वीकार गर्नुहोस्। यो चाहिँ परमेश्वरले मलाई तयार पार्दै हुनुहुन्छ, म तयारी हुनुपर्छ, अझै योग्य बनिनुपर्छ भन्ने कुरामा एकदमै तपाईँ के हुनुहोस्, रेडी हुनुहोस्, अनि परमेश्वरले तपाईँलाई अगाडि बढाउनुहुन्छ। नम्बर 3, सपना पुरा नहुने 5वटा आत्मिक कारणहरूमध्येको तेस्रो कारण चाहिँ हो पाप र अनाज्ञाकारिता। धेरैचोटि हामीले परमेश्वरबाट राखेको सपना, उद्देश्य, मनमा आएको, हृदयमा आएको सपनाहरू किन फुलफिल हुँदैन, किन पुरा हुँदैन भन्दाखेरि चाहिँ पाप कर्महरू मानिसको जीवनमा धेरैचोटि हुने गर्दछन्। अनाज्ञाकारिता, परमेश्वरले भन्नुभएको इच्छा विपरीत मान्छेहरूले जी पठाउँछन्, जसको कारणले गर्दा उनीहरूको सपना, उनीहरूको चाहना, उनीहरूको उद्देश्यहरू पुरा भएर जाँदैन। अनि म तपाईँलाई बताउन चाहन्छु कि पापले नै आत्मिक आशिषहरूलाई रोक्छ। पापले नै खराबी ल्याएको कारणले गर्दा, अधर्म ल्याएको कारणले गर्दा, अनाज्ञाकारिता हाम्रो जीवनमा आएको कारणले गर्दा धेरैचोटि चाहिँ हामीलाई आशिष रोक्ने खतरा चाहिँ पापको कारणले बनाइदिन्छ। त्यही भएर यशायाह 59 को 2 पदमा परमेश्वरले यसरी भन्नुहुन्छ, तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। सुन्नुहोस् प्रिय, यहाँ स्पष्ट के भनिएको छ भनेदेखिलाई हाम्रो अधर्मले चाहिँ आफ्नो परमेश्वरबाट यानि कि प्रभुको उपस्थितिबाट हामीलाई के गरेको छ, अलग गरिएको दिएको छ, टाढा गरिदिएको छ। तर यदि हामीले, सुन्नुहोस् है, यदि हामीले परमेश्वरको आज्ञाकारितामा जिउँ भने, पापलाई छोड्यौँ भने चाहिँ हाम्रो सपनाहरू पुरा हुन सक्छ। तर धेरैचोटि हाम्रो अधर्मले हाम्रो विचारमा अधर्म पाप हुन्छ, बोलीमा पाप हुन्छ, व्यवहारमा पाप हुन्छ, जीवनशैलीमा पाप हुन्छ, जसको कारणले गर्दा हामीलाई परमेश्वरको उपस्थितिबाट के हुन्छ, हामी अलग भएर जान्छौँ, टाढा भएर जान्छौँ। तर यशायाह 59 को 2 भनेको जस्तै हामी परमेश्वरबाट अलग भयौँ, टाढा भयौँ भने चाहिँ हाम्रो पाप र अनाज्ञाकारिताले आशिषलाई रोकिदिन्छ, उन्नतिलाई रोकिदिन्छ, प्रभुले ल्याउने प्रेजेन्सलाई, प्रभुले ल्याउने कार्यहरूलाई रोकिदिन्छ। त्यही भएर जब हृदयमा अशुद्धता छ भने परमेश्वरले सुन्नुहुन्न। हृदयमा पापले राज्य गरेको छ भने, हृदयमा खराबीले राज्य गरेको छ, हृदयमा खराब कुराले बास गरेको छ भने उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्न र उत्तर पनि दिनुहुन्न र हाम्रो सपना, हाम्रो उद्देश्य पुरा पनि हुँदैन। त्यही भएर तपाईँ र मैले पवित्रताको जीवनलाई जिउनु, परमेश्वरको आवाजलाई सुन्नु, उहाँको इच्छामा हिँड्नु र उहाँको उद्देश्यलाई पक्रिनु आवश्यक छ। अनि मात्रै उहाँको सपना, उहाँको चाहना उहाँले हाम्रो जीवनद्वारा काम गर्नुहुन्छ। तर पाप र अनाज्ञाकारिता छ भने चाहिँ तपाईँ बार बार फेरि अनाज्ञाकारी हुनुहुन्छ, फेरि परमेश्वरको विरुद्धमा खराबी गर्नुहुन्छ अनि फेरि आएर पश्चाताप गर्नुहुन्छ भने त्यहाँ सुधार नआउन सक्छ। तर तपाईँले जब स्वीकार गर्नुभयो, म गर्दिनँ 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 भनेपछि तपाईँको जीवनमा सुधार आउँछ, प्रभुले आशिष ल्याउनुहुन्छ। अनि जब तपाईँले पश्चाताप गर्नुहुन्छ नि, परमेश्वरले तपाईँको जीवनमा आज्ञाकारितालाई तपाईँले बास दिएको कारणले गर्दा, पापलाई छोडेको कारणले गर्दा परमेश्वरले आफ्नो सपना र उद्देश्य तपाईँको जीवनबाट पुरा गर्नुहुँदछ। नम्बर 4, सपना उद्देश्य पुरा नहुने चौथो कारण चाहिँ धैर्यता र प्रतीक्षा गर्न नजान्नु। यस प्रिय, धेरैचोटि हामी धीरजी हुनु खोज्दैनौँ, प्रतीक्षा गर्नु खोज्दैनौँ अनि पर्खिनु चाहिँ हामीलाई गाह्रो हुन्छ। तर धेरै मानिसहरूले बिचमै हार खान्छन्, उनीहरूले पर्खिँदैनन्। जब कोहीसँग यदि प्रेममा फसेको छ भने जब प्रतीक्षा नगर्दाखेरि नि त्यो प्रेम टुट्छ, व्यवहारिकता असल नदेख्दाखेरि त्यो प्रेम टुट्छ। अनि त्यस्तै गरी हामी केही कुरामा छौँ, हामीले केही कुरा खोज्दैछौँ, केही कुरा गर्दैछौँ, हामीलाई पर्खिनु, प्रतीक्षा गर्नु धेरै नै इम्पोर्टेन्ट हुन्छ। धेरैचोटि मानिसहरू पर्खिनु चाहँदैनन्। परमेश्वरले पनि पर्खिनु भयो आफ्नो पुत्र दिनको लागि, पूर्णताको समयलाई पर्खेर पठाउनु भयो। त्यसै गरी हाम्रो जीवनमा पनि उहाँको उद्देश्य पुरा गर्नुहुन्छ। येशू ख्रीष्टलाई हेर्नुहोस् त, उहाँ जन्मिनु भयो, 30 वर्षसम्म बप्तिस्मा लिनको लागि तयारी हुनको लागि उहाँ ज्ञानमा, बुद्धिमा, कदमा बढ्दै रहनुभयो र परमेश्वरको उद्देश्यलाई पर्खिरहनु भयो। अनि हाम्रो जीवनमा नि पर्खाइ धेरै महत्त्वपूर्ण छ। जसले पर्खिन्छ, जसले पर्खाइलाई, प्रतीक्षालाई बुझ्दछ नि, त्यसले परमेश्वरको महिमालाई बुझ्छ र परमेश्वरको उद्देश्य र योजनालाई पनि पक्रिन्छ र त्यसै अनुसार चल्छ। जसले पर्खिन जानेको हुँदैन, पर्खिन जिउन सिकेको हुँदैन अनि प्रतीक्षा गर्न सिक्दैन, धैर्यतालाई उसले पक्रिँदैन भने उसले पुरा हुन लागेको काम पनि छोड्नुपर्छ र अपुरो अधुरो जीवन बिताउनु पर्ने हुन्छ। त्यही भएर हामीले यहाँनिर विचार पुर्याउनु पर्ने हुन्छ। धेरै मानिसहरू बिचमै हार खान्छन्, प्रार्थनामा हार खान्छन्, उनीहरू प्रार्थना गर्न छोड्छन्, बाइबल अध्ययनमा हार खान्छन्, उनीहरू बाइबल पढ्नु छोड्छन्, सङ्गतिमा हार खान्छन्, उनीहरू सङ्गति जानु छोड्छन्, चर्चको सेवा सङ्गतिमा हार खान्छन्, उनीहरू चर्चमा पनि जानु छोड्छन्, उनीहरूको व्यवहारिकतामा हार खान्छन्, उनीहरूले व्यापार व्यवसायलाई पनि छोड्छन्, उनीहरूले सम्बन्धमा हार खान्छन्, उनीहरूले सम्बन्धलाई पनि तोडिदिन्छन्, हार खाने बित्तिकै डिभोर्स गरिदिन्छन्, हार खाने बित्तिकै सम्बन्धलाई त्यहीँ नै तोडिदिन्छन्, हार खाने बित्तिकै उनीहरूले कुनै पनि रिलेसनसिप बिचमै खतम गरिदिन्छन्, छोडिदिन्छन्। कारण किनभने उनीहरू धैर्यता र प्रतीक्षामा बस्नु चाहँदैनन्। अहिले मानिसहरू होटलमा गयो भने पनि खाना उनीहरूले भन्ने बित्तिकै आउनुपर्छ, पर्खिनु पर्यो भने, प्रतीक्षा गर्नु पर्यो भने उनीहरू छिट्टो निस्केर हिँडिहाल्छ, रिसाउँछ। यो मानिसको स्वभाव अहिले यस्तो भइसक्यो डिजिटल जमानामा। त्यही भएर हामी पर्खिने, प्रतीक्षा गर्ने व्यक्ति चाहिँ बनिनुपर्छ परमेश्वरको राज्यमा। यदि तपाईँ परमेश्वरको राज्यमा हुनुहुन्छ भने तपाईँले प्रतीक्षा गर्न सिक्नु पर्यो, पर्खिन सिक्नु पर्यो र धैर्यतामा जिउन सिक्नु पर्यो। गलाती 6:9 भन्छ, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामीले कटनी गर्नेछौँ। सुन्नुहोस् प्रिय, भलाइ गर्ने कुरामा हामी थाक्नु हुँदैन। जबसम्म हामी प्रार्थना गरिराख्नुपर्छ, प्रार्थनामा जवाफ आउँछ। जबसम्म जवाफ आउँदैन नि, जबसम्म हामीलाई परमेश्वरको वचनको प्रकाश आउँदैन, हामीले वचन पढ्न छोड्नु हुँदैन। जबसम्म हामीले सङ्गतिमा मिलाप र एकता पाउँदैन, हामीले सङ्गति छोड्नु हुँदैन, सङ्गतिमा हिँडिराख्नुपर्छ। जबसम्म हामीले गरेको कामद्वारा सफलता हासिल गर्दैनौँ, तबसम्म त्यो काममा हामी निरन्तर लाग्नुपर्छ। बिचमा आउने त्रुटि, घटी, कमी, विभिन्न बाधा अवरोधलाई हामीले हार मानेर छोड्नु हुँदैन, अझै डटेर लड्नुपर्छ। त्यही भएर धैर्यता र प्रतीक्षाले मात्रै हाम्रो सपनालाई पुरा गर्न सहायता गर्छ। सपना पुरा हुन लाग्दै गर्दाखेरि है तपाईँले हार मान्नुहुन्छ भने पुरा हुँदैन। योसेफले पनि 13 वर्ष पर्खिनु पर्यो। परमेश्वरले मिश्र देशमा उसलाई मन्त्री राजा बनाउनु भयो। अनि अब्राहमले पनि प्रतिज्ञाको सन्तान प्राप्त गर्नको लागि 25 वर्ष कुर्नु पर्यो। मोसाले पनि 40 वर्ष दरबारमा हुर्के, 40 वर्ष उजाड स्थानमा 80 वर्ष पर्खिनु पर्यो। परमेश्वरले त्यसरी बोलाउनु भयो 80 वर्षको उमेरमा। अनि हामीलाई थाहा छ परमेश्वरमा पर्खिनेहरू शक्तिशाली हुन्छन्। हामीलाई थाहा छ प्रतीक्षा गर्नेले विजय हासिल गर्छन्। हामीलाई थाहा छ धैर्यवानहरूलाई परमेश्वरले चलाउनुहुन्छ, धीरजहरूलाई परमेश्वरले चलाउनुहुन्छ। जो छटपट्टि गर्छ, पर्खिँदैन, वेटिङ गर्नु जान्दैन, प्रतीक्षा गर्नु जान्दैन, छिटोभन्दा छिटो खोज्छ र छिटो डिसिजन गर्छ नि, त्यो मान्छेले जहाँ पनि धोका पाउँछ। त्यही भएर हामी पर्खिनुपर्छ, समयलाई कुर्नुपर्छ, प्रतीक्षामा रहनुपर्छ। जब प्रतीक्षा नै विश्वासको प्रमाण हो। यदि प्रतीक्षा गर्न जानेको छ भने उसले विश्वासको प्रमाण पनि दिनु जानेको हुन्छ। जसले प्रतीक्षा गर्दैन ऊ भित्र विश्वासको प्रमाणै हुँदैन। अनि विश्वासमा अडिने प्रमाण, विश्वासको प्रमाण देखाउनु चाहिँ प्रतीक्षा गर्नु र धैर्यवान हुनु हो। त्यही भएर म तपाईँलाई भन्छु, तपाईँको सपना पुरा हुन लाग्दै होला, प्रतीक्षा गर्नुपर्छ होला अझै 2-4 वर्ष, कति वर्षको हुनुहुन्छ, कुरो नछोड्नुहोस्। तपाईँको सपना एक दिन पुरा हुन्छ। चाहे विवाहको सपना होस्, चाहे बिजनेसको सपना होस्, चाहे परिवार एकताको सपना होस्, चाहे कुनै पनि सपना, कुनै पनि उद्देश्य तपाईँको मनभित्र छ र परमेश्वरद्वारा तपाईँ खोज्दै हुनुहुन्छ भने फर्किनुहोस्, परमेश्वरले पुरा गरिदिनुहुनेछ। तर हार चाहिँ नमान्नुहोस्, लड्न सिक्नुहोस्, उठ्न सिक्नुहोस्। परमेश्वरले अभियसली एक समय तपाईँको त्यो चाहना र उद्देश्यको कदर गर्नुहुनेछ। तर बिचमा हार खानुभयो, लडेको लडै हुनुभयो भने त्यो सपना पुरा हुँदैन। तपाईँ उठ्नु पर्यो र विश्वासमा चल्नु पर्यो। परमेश्वरले तपाईँको जीवनद्वारा काम गर्नुहुनेछ। अन्तिममा नम्बर 5, विश्वासको कमी। हाम्रो सपना धेरैचोटि पुरा नहुने, उद्देश्यहरू पुरा नहुनुको कारण चाहिँ विश्वासको कमी पनि हो। धेरै जग्गामा हामी हात हाल्छौँ, धेरै कुराहरू हामी गर्न खोज्छौँ, तर हामीमा विश्वास हुँदैन। व्यापारमा कतिजनाले सुरु गर्छन् व्यापारलाई, तर उनीहरूसँग विश्वास हुँदैन, म गर्न सक्छु र यसमा सफल हुन्छु भन्ने विश्वास नभएको कारणले गर्दा उनीहरूले बिचमै छोडी पठाउँछन्। कतिले विवाह गर्छन्, तर सम्बन्धमा बिचमा उनीहरूको विश्वास नभएको कारणले गर्दा बिचमै उनीहरूले त्यो सम्बन्धलाई छोडी पठाउँछन्। अनि कतिले विभिन्न कार्यहरू गर्छन्, ट्राभल गर्छन्, यात्रा गर्छन्, तर उनीहरूले बिचमै छोड्छन्, किनभने उनीहरू कहाँसम्म पुग्ने भन्ने कुराको निष्कर्षमा नआउँदा छोडी पठाउँछन्। अनि हामीले पनि विश्वासको कमी छ भने धेरैचोटि सपना अधुरो रहेको तपाईँले पाउनुहुन्छ। अनि हाम्रो जीवनमा तपाईँ निको हुन चाहनुहुन्छ भने तपाईँमा विश्वासको कमी हुनु भएन, विश्वास हुनु पर्यो। तपाईँ सेवकाई गर्न चाहनुहुन्छ भने उहाँसँगको सम्बन्ध असल हुनु पर्यो, विश्वास हुनु पर्यो। अनि विश्वासले नै हामी हरेक कुरा गर्न सक्छौँ। हाम्रो व्यवहारलाई, कामलाई, कार्यलाई विश्वासद्वारा अगाडि बढाउन सक्छौँ। हिब्रू 11:6 भन्छ कि विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। यस प्रिय, यदि कोही व्यक्तिले परमेश्वरलाई खुसी पार्न चाहन्छ भने लिएर दिएर होइन, उसले परमेश्वरप्रति विश्वास गरेर। तपाईँ प्रार्थना गर्नुहुन्छ, विश्वास छैन भने प्रिय याद गर्नुहोस्, त्यो प्रार्थना सुन्वाई हुँदैन। तपाईँ बाइबल पढ्नुहुन्छ, उहाँको वचनमा विश्वास छैन भने त्यो अध्ययन काम छैन। तपाईँ चर्च जानुहुन्छ, तपाईँ परमेश्वर येशू ख्रीष्टले मलाई उद्धार दिनुभयो, मुक्ति दिनुभयो, उहाँ मेरो जीवनको उद्धारकर्ता हुनुहुन्छ, उहाँ मेरो परमेश्वर हुनुहुन्छ भनेर तपाईँ विश्वास गर्नुहुन्न भने तपाईँको चर्च गएर उद्धार हुनेवाला छैन। किनभने तपाईँ हरेक कुरामा विश्वासमा जिउनु पर्यो। तपाईँको व्यवहारमा विश्वास देखिनु पर्यो, जीवनशैलीमा विश्वास देखिनु पर्यो, तपाईँको अध्ययन, प्रभुसँगको सम्बन्ध, हरेक कुरा चाहिँ विश्वासद्वारा चल्न सिक्नु पर्यो। संसार देखेर कामद्वारा, सफलताद्वारा चल्न सिक्छ भने हामी देखेको कुरामाथि भरोसा राख्दैनौँ, हामी चाहिँ अदृश्य परमेश्वरमा भरोसा राखेर विश्वासमा चल्छौँ। अनि यो नै विश्वासको प्रमाण हो। तपाईँ विश्वासी हुनुहुन्छ भने अब विश्वासमा चल्नु पर्यो। तपाईँको व्यवहार विश्वासमा चल्नु पर्यो, तपाईँको आनी बानी विश्वासमा चल्नु पर्यो, तपाईँको हरेक एटिट्युड विश्वासद्वारा हुनु पर्यो। विश्वास बिनाको कुनै पनि काम परमेश्वरलाई मन पर्दैन। प्रार्थना विश्वास छैन, काम छैन। अध्ययन विश्वास छैन, काम छैन। सङ्गति विश्वास छैन भने परमेश्वरसँग काम छैन। तपाईँ जे पनि गर्नुहुन्छ, यात्रा गर्नुहुन्छ, विश्वास छैन, परमेश्वरबाट सुरक्षा आउँदैन। हरेक कुरा चाहिँ विश्वासद्वारा चल्नुपर्छ। जब तपाईँ सानो समस्या देख्दा डराउनुहुन्छ नि, तपाईँको सपना पुरा हुँदैन। सानो सानो सपना पनि तपाईँले परमेश्वरमा विश्वास राख्नुपर्छ। सानो सानो चुनौतीमा पनि तपाईँले समस्याहरूमा पनि परमेश्वरमा विश्वास राख्नुपर्छ। अनि विश्वास गर्नु भनेको अन्धकारमा पनि ज्योति देख्नु हो। विश्वास गर्नु भनेको निराशामा आशा देख्नुहोस्। विश्वास गर्नु भनेको हराएको कुरा फेरि प्राप्त गर्ने त्यो भित्रदेखि मनसाय राख्नु, मन राख्नु, इच्छा राख्नु। विश्वास गर्नु भनेको अँध्यारोमा ज्योति देख्नु हो, निराशामा आशा देख्नु, अन्यलतामा बाटो देख्नु हो है। हरेक कुरा परमेश्वरद्वारा असम्भवलाई सम्भव हुन्छ भन्ने कुरा देख्नु हो। त्यो विश्वासको प्रमाण चाहिँ अदृश्यमा परमेश्वरमाथि विश्वास राख्नु, नहुने कुरालाई पनि हुन्छ भनेर विश्वास राख्नु नै विश्वासको प्रमाण हो। तर विश्वास धेरैचोटि नभएको कारणले गर्दा हाम्रो जीवनमा के हुन्छ तपाईँलाई थाहा छ? विश्वासको कमी भएको कारणले गर्दा हामी अँध्यारोमा उज्यालो प्राप्त गर्दैनौँ। विश्वासको कमी भएको कारणले गर्दा हामी निराशामा आशा प्राप्त गर्दैनौँ। विश्वासको कमी भएको कारणले गर्दा हामी बिरामी हुँदा निको हुँदैनौँ। विश्वासको कमी भएको कारणले गर्दा हाम्रो जीवनमा हरेक कुरा सफलता र उन्नति आउँदैन, किनभने हामी विश्वासमा कमजोर हुन्छौँ। डाक्टरले दिएको औषधिमा तपाईँको विश्वास भएको कारणले गर्दा तपाईँले जसले खानुहुन्छ नि तपाईँ निको हुनुहुन्छ, तर तपाईँले खानुहुन्न भने तपाईँ निको हुनुहुन्न। त्यो डाक्टर खानुहुन्छ फेरि औषधि, तर विश्वास छैन तपाईँ निको हुनुहुन्न। विश्वासले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। अन्त्यमा भन्न चाहन्छु, परमेश्वरले तपाईँको सपना मर्न दिनुभएको छैन। परमेश्वरले तपाईँ कहाँ सपना राख्नुभएको छ, उद्देश्य राख्नुभएको छ। अनि त्यसैले गर्दा तपाईँलाई प्रतीक्षा गर्दै धैर्यवान हुँदै उहाँको कार्य पुरा गर्नुको लागि तपाईँलाई चलाउन लाग्नु भएको छ। तपाईँ प्रतीक्षा गर्नुहोस्, तपाईँ परमेश्वरमा स्थिर रहनुहोस्, उहाँको समयको प्रतीक्षा गर्नुहोस्, पवित्र आत्माको निर्देशनमा चल्न सिक्नुहोस्। याद राख्नुहोस्, सपना तब मात्रै पुरा हुन्छ जब तपाईँको सपना परमेश्वरलाई सुम्पिनुहुन्छ, तपाईँको उद्देश्य परमेश्वरलाई दिनुहुन्छ, तपाईँको योजना परमेश्वरलाई दिनुहुन्छ, तब मात्रै फुलफिल हुन्छ र पुरा हुन्छ। जब तपाईँ आफ्नो सपना, आफ्नो उद्देश्य आफै पुरा गर्ने दौडमा हुनुहुन्छ भने त्यहाँ पुरा हुँदैन। त्यो चाहिँ मानिसको हृदयको कल्पना हो, त्यो अधुरै रहन्छ। उद्देश्य चाहिँ परमेश्वरको मात्रै पुरा हुन्छ। र अन्तिममा भन्न चाहन्छु, आज तपाईँको कुनै पनि सपना, उद्देश्य अधुरो छ भने आजै प्रार्थनामा भन्नुहोस्, प्रभु म मेरो सपना, मेरो उद्देश्यलाई मारेर तपाईँको सपना र तपाईँको इच्छामा मेरो सपनालाई रूपान्तरण गर्छु, मेरो उद्देश्यलाई रूपान्तरण गर्छु, तपाईँले पुरा गर्नुहोस् यो सपना, यो उद्देश्यलाई भनिकन तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। यर्मिया 29:11 परमेश्वरले भन्छ, किनभने जुन योजना मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। परमेश्वरको चाहना र उद्देश्य चाहिँ हामीलाई आशा, हामीलाई भविष्य दिनुको लागि हो। अनि जहिले पनि परमेश्वरको उद्देश्य हाम्रो जीवनमा पुरा हुन्छ, तर तपाईँ तयार हुनु पर्यो। कतै तपाईँको उद्देश्य, तपाईँको चाहना, तपाईँको लक्ष्य भत्किरहेको छ भने परमेश्वरको इच्छा विपरीतको उद्देश्य र चाहना हो। त्यसलाई परमेश्वरको इच्छाद्वारा जिउने कोसिसमा बिताउनुहोस्। तपाईँको हरेक सपना, हरेक चाहना परमेश्वरले उहाँको उद्देश्यद्वारा पुरा गर्नुहुनेछ। तर प्रिय, उहाँमा विश्वास साथ जिउनुहोस्। विश्वासको कमी छ भने तपाईँको सपना कहिले पुरा हुँदैन। पाप र अधर्म छ भने तपाईँको सपना कहिले पुरा हुँदैन। अनि तपाईँ विश्वासमा कमजोर हुनुहुन्छ, धैर्यवानमा प्रतीक्षा गर्नमा कमजोर हुनुहुन्छ, पाप र अनाज्ञाकारितामा जिउनुहुन्छ, अनि आत्मिक तयारी छैन तपाईँमा, तयारीपन छैन त्यो कुरा प्राप्त गर्नुको लागि भने नि, अनि तपाईँको परमेश्वरको इच्छा विपरीतको सपना र चाहना छ भने कहिले पनि पुरा हुँदैन। सपना तब मात्रै पुरा हुन्छ जब परमेश्वरको इच्छाको सपना हुन्छ, जब तयारी, आत्मिक तयारी हुन्छ, जब पाप र अनाज्ञाकारितालाई छोड्छ, जब धैर्यवान र प्रतीक्षामा ऊ जिउन सिक्छ, जब विश्वासमा ऊ हिँड्न सिक्छ नि, सपना पुरा हुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्।